सबै साथीहरूसँग चाहिँ सेलिब्रेट गरेको फोटोहरू सोसियल मिडियाहरूमा छ, तपाईँको आफ्नो अकाउन्टमा छ, ट्याग गरेको छ भने त्यो देखाउँदा पनि भयो। ल्यान्डलर्डलाई चाहिँ भाडा तिर्नुहुन्छ, रेन्ट तिर्नुहुन्छ भने टेनेन्सी एग्रिमेन्टमा दुवैजनाको नाम छ कि छैन। कतिपय केसमा के भइरहन्छ भने सुरुमा इन्फर्मेसन क्लियर नदिने क्लाइन्टले अनि पछि चाहिँ ए मैले भन्न बिर्सेछु भनेर हामीहरूलाई भनिरहेको हुन्छ। घुम्न गएको फोटोहरू छ छैन, यो छ छैन, टेनेन्सी एग्रिमेन्ट छ आफ्नो नाममा छैन, फोन सोनहरू गर्ने गरेको छ, खासै हामीले कुरै हुँदैन। फेसबुकहरूमा चाहिँ राखेको छ फोटोहरू, त्यो त हामी एकदम प्राइभेट छ, हामी त्यसो राख्ने चाहँदैनौँ। पार्टनर भिजा अप्लाई गर्दाखेरिमा कहिलेकाहीँ गल्तीहरू हुन पुग्दाखेरि भिजाहरू रिफ्युज भएको केसहरू पनि हामीहरूले देखिरहेका हुन्छौँ। जेनरली पार्टनर भिजाहरूमा सक्सेस रेट चाहिँ अरू भिजाहरूभन्दा अलिक बढी नै हुन्छ, तर यदि डकुमेन्टहरू राम्रोसँग बुझाइएको छैन भनेदेखि र डिपार्टमेन्टलाई चाहिँ यो रिलेसनसिप जेन्युन हो कि होइन भनेर शङ्का लाग्यो भनेदेखि र तपाईँले इनफ डकुमेन्टहरू, इनफ एभिडेन्सहरू दिन सक्नुभएको छैन भनेदेखि भिजा रिफ्युज हुन सक्ने रिस्क हाई नै हुन्छ। र यसमा अफसोर एप्लिकेसनको केसमा चाहिँ एउटा रिस्क के छ भन्दाखेरि यदि रिफ्युज भइहाल्यो भने यहाँ भएको स्पोन्सरले एआरटीमा अपिल गर्न त पाउनुहुन्छ, तर त्यसको प्रोसेसिङ टाइम एकदमै लामो छ। मेरो एकजना क्लाइन्टको केसमा झन्डै 4-5 वर्ष यिनीहरूले टाइम लगाइदिएको थियो पालो आउनकै लागि पनि। त्यो भनेको धेरै लामो वेट हो। 4-5 वर्षसम्म अस्ट्रेलिया पार्टनरलाई ल्याउन नपाउनु भनेको चाहिँ धेरै लामो स्ट्रेस पनि हो। अनि त्यसले गर्दाखेरिमा चाहिँ दुवै साइडलाई उताबाट पनि मेरो भिजा कहिले आउँछ भनेर तपाईँलाई फलोअप आइरहने, अनि यतापट्टि एआरटीमा फलोअप गर्यो रिप्लाई नगर्ने, उनीहरूले रिप्लाई नगर्ने, पालो आएपछि हामी बोलाउँछौँ भने यसले गर्दाखेरिमा चाहिँ धेरै नै तनावपूर्ण स्थिति बन्न सक्छ। त्यसकोबाट जोगिने मेन उपाय भनेको के हो भने पार्टनर भिजा हाल्दाखेरिमा सुरुमै तपाईँको चाहिँ आवश्यक पर्ने डकुमेन्टहरू के के हो, त्यसलाई चाहिँ चाहिने र चाहिने भन्दा अब यदि भए पुग्छ भने जस्तो तपाईँलाई लागेको भन्दा पनि अझै एक स्टेप बढी गएर दिन सक्नुभयो भनेदेखि भिजा रिफ्युज हुन सक्ने चान्स धेरै कम हुन्छ। आजको भिडियोमा हामी के के तयारी गर्ने त भनेर हामी छोटो चर्चा गर्छौँ। सबैभन्दा पहिला त पाथवेजहरू। अब पार्टनर भिजा भन्ने बित्तिकै जेनरली हामीले दुई किसिमको पार्टनर भिजाको कुरा गर्छौँ। एउटा चाहिँ कम्बाइन्ड 309 र 100 भिजा, जुन चाहिँ एप्लिकेन्ट अस्ट्रेलिया बाहिर छ भने त्यो हाल्ने कुरा भयो, र यदि एप्लिकेन्ट पनि अस्ट्रेलियामै छ भनेदेखि चाहिँ कम्बाइन्ड 820 र 801 भिजा भन्ने भन्छौँ। र पार्टनर भिजालाई मै लिड गर्ने अर्को एउटा चाहिँ हुन्छ प्रोस्पेक्टिभ म्यारिज भिजा भन्ने हुन्छ, सब क्लास 300। यो दुईवटा 820, 801 र 309 100 बाहेक अर्को एउटा चाहिँ क्याटेगोरी हुन्छ जसले चाहिँ त्यो पार्टनर भिजा भन्दा नि पार्टनर भिजामा चाहिँ लिड गर्ने भिजा, जुन चाहिँ हामी प्रोस्पेक्टिभ म्यारिज भिजा भन्छौँ, सब क्लास 300, त्यो पनि यसमै आउँछ। 309 100 होस् अथवा 820 801 होस् अथवा सब क्लास 300 प्रोस्पेक्टिभ म्यारिज भिजा जुन भयो, यसमा के के कुरामा चाहिँ होसियारी अप्नाउनुपर्छ त्यो बारेमा अलिकति चर्चा गरौँ। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो रिलेसनसिपको एभिडेन्सहरू चाहिँ तयार गर्न थालिहाल्नुहोस् भन्छौँ हामी। जस्तो अप्लाई गर्नु छ एक महिनापछि भनेदेखि त्यो अप्लाई गर्ने लास्ट डेटसम्म कुर्ने होइन कि धेरै अगाडिबाटै एभिडेन्सहरू तयार गरेर त्यसलाई अर्गनाइज गरेर चाहिँ राख्न थाल्नुहोस् भन्छौँ, किनभने त्यो धेरै ठाउँमा छरिएको हुन्छ यो पार्टनर भिजाको एभिडेन्सहरू। जस्तै अब युटिलिटी बिलको कुराहरू गर्न सक्छौँ हामी, अथवा चाहिँ ब्याङ्क स्टेटमेन्टको कुराहरू गर्न सक्छौँ, अथवा चाहिँ फोटोहरू, पुराना पुराना फोटोहरू हुन सक्छन् तपाईँको रिलेसनसिपको अर्ली डेजको, ती कुराहरूको चाहिँ सोसियल मिडियामा पोस्ट गरेको चाहिँ स्क्रिनसटहरू निकाल्ने कुराहरू हुन सक्छन्, एकले अर्कालाई बर्थडेमा पठाएको गिफ्टहरूको चाहिँ एभिडेन्सहरू हुन सक्छन्, सँगै घुम्न गएको फोटोहरू हुन सक्छन्, फ्यामिलीहरूसँगको फोटोहरू हुन सक्छन्। यी कुराहरू जति पनि एभिडेन्सहरू छ त्यसलाई चाहिँ सुरुबाटै कलेक्ट गर्न थाल्ने र अर्गनाइज हिसाबले त्यसलाई चाहिँ कलेक्ट गर्ने र आफ्नो फोल्डरहरू बनाएर त्यसलाई चाहिँ राख्ने गर्नुपर्छ। त्यो जति सक्दो चाँडो तपाईँले चाहिँ अप्लाई गर्ने भएपछि त्यसको प्रिपेरेसन पनि सुरु गर्नुपर्छ। लास्ट आवरमा गएपछि तपाईँले कतिपय प्रुफहरू जम्मा गर्न नसक्ने, टाइम लाग्ने, नभ्याइने हुनसक्छ। एउटा राम्रो कुरो चाहिँ के छ भने पार्टनर भिजाको अथवा अरू पनि भिजाहरूमा प्रायः हुन्छ यो, तपाईँले बेसिक डकुमेन्टहरू हालिसक्नु भएको छ अप्लाई गर्दाखेरि भने अप्लाई गरिसकेको भोलिपल्ट पर्सिपल्ट र जबसम्म डिसिजन हुँदैन तबसम्म तपाईँले डकुमेन्टहरू चाहिँ थप्दै जान चाहिँ मिल्छ, नमिल्ने होइन, तर पछि थप्ने भन्दा पनि दिन सक्ने डकुमेन्टहरू चाहिँ अपफ्रन्टै दिएको राम्रो। दोस्रो कुरो चाहिँ तपाईँले जस्तो आफ्नो रिलेसनसिपको बारेमा तपाईँले एउटा हिस्ट्री पनि दिनुपर्ने हुन्छ उनीहरूलाई। जेनरली हामी हस्बेन्ड र वाइफ दुइटैको लागि भन्छौँ, जस्तो कसरी भेट भयो, त्यसपछि रिलेसनसिप कहिलेबाट चाहिँ डेभलप भयो, तपाईँले बिहा गर्ने डिसिजन कहिले गर्नुभयो अथवा सँगै कहिलेबाट बस्न थाल्नुभयो, अनि तपाईँहरूको चाहिँ अबको फ्युचर प्लानहरू के के छ, त्योभन्दा पहिला अझै अहिलेको लिभिङ अरेन्जमेन्ट कस्तो छ, कहाँ बस्नुभएको छ, कतिजना अरू मान्छेहरूसँग सेयर गरेर बस्नुभएको छ, अनि फ्युचर प्लान्सहरू के छ, घर किन्ने छ कि अथवा चाहिँ फ्यामिली स्टार्ट गर्ने छ कि, यी कुराहरू तपाईँहरूले चाहिँ रिलेसनसिप हिस्ट्री चाहिँ दुवैजनाले तयार गर्नुपर्छ। दुवैजनाले आफ्नो हिसाबले आफ्नो पोइन्ट अफ भ्यूबाट लेख्नुहोस् भन्छ। त्यसको फ्याक्टहरू त लगभग दुईवटा म्याच हुने हुनु पर्यो, तर राइटिङ एउटै चाहिँ नगर्नु, आफ्नो फ्लेभरमा आफ्नो स्टाइलले लेख्नुहोस् भन्छौँ हामी। त्यो चाहिँ तपाईँहरूले रिलेसनसिपको टाइमलाइन, रिलेसनसिपको चाहिँ जुन कसरी ग्रोथ भयो, कसरी डेभलप भयो, त्यो कुराहरू चाहिँ त्यो चाहिँ अपफ्रन्टै दिनुहोस् हामी भन्छौँ। र त्यो पछि प्रोसेसिङ चल्दा चल्दै के के नयाँ डेभलपमेन्टहरू हुन्छ, जस्तै त्यो बिचमा तपाईँ प्रेग्नेन्ट हुनुभयो भने त्यो त एउटा बिग फ्याक्टर हो यो जेन्युननेसको, जेन्युन हो कि होइन रिलेसनसिप भन्ने कुरोमा। रिलेसनसिप अहिले पनि अनगोइङ छ कि छैन भन्नेमा नि बिग फ्याक्टर भनेपछि प्रेग्नेन्सीको डकुमेन्टहरू तपाईँले अपलोड गरिदिनु पऱ्यो त्यो प्रोसेस हुँदाहुँदै। अब अर्को कुरो चाहिँ हाम्रो four pillars of genuine relationship, यो बारेमा मैले एउटा छुट्टै भिडियो नै बनाएको छु। यो चाहिँ अलिकति पार्टनर भिजामा को सबसे इम्पोर्टेन्ट पार्ट भनेको यो फोर पिलर्सहरू भन्छौँ हामी यसलाई। त्यसको बारेमा चाहिँ तपाईँहरूले केस अफिसरहरूमा यी चारवटा पिलरहरू कतिको स्ट्रङ छ भनेर हेर्छ। सबै उत्तिकै स्ट्रङ, उत्तिकै धेरै एभिडेन्स भएको हुनुपर्छ भन्ने त छैन, तर पनि उनीहरूले हेर्दाखेरिमा यो चारवटा पिलरहरूमा चाहिँ के के छ त भनेर हेर्छ। अब यसमा पहिलो पिलर भनेको फाइनेन्सियल भयो, जस्तै जोइन्ट ब्याङ्क अकाउन्ट छ कि छैन, सुपर एनुएसनमा एकले अर्कालाई बेनिफिसियरीकोमा राखेको छ कि छैन, पैसाको हिसाब किताब उनीहरूले फ्यामिलीमा कसरी पैसा गर्छन्, जस्तो अब एउटा पार्टनर ओभरसिज छ भने एउटाले अस्ट्रेलियामा कमाउँछ भने उसले आफ्नो पार्टनरलाई फाइनेन्सियली कसरी हेल्प गरिरहेको छ, अथवा दुवैजना अस्ट्रेलियामा छन् भने उनीहरूको जोइन्ट ब्याङ्क अकाउन्टमा खर्च कसरी हुन्छ, त्यो पैसा कति जम्मा भएर उनीहरूले फ्युचरमा के गर्ने, घर किन्ने प्लान गरिरहेछन् भने त्यसको लागि के के तयारी गरिरहेछन्, यी कुराहरू चाहिँ फाइनेन्सियल एस्पेक्ट भयो। रिलेसनसिपमा चाहिँ उनीहरूले फाइनेन्सलाई कसरी म्यानेज गरिरहेछन् भन्ने कुरा चाहिँ एउटा पिलर भयो। अब दोस्रो भनेको चाहिँ अहिले हामीले कुराहरू हाउस होल्डको कुराहरू, जस्तो तपाईँहरू कहाँ बस्नुभएको छ अनि अरू को कोसँग सेयर गरेर बस्नुभएको छ, अनि यो चाहिँ घर किनिसकेको भए मोर्गेज छ कि अथवा चाहिँ ल्यान्डलर्डलाई चाहिँ भाडा तिर्नुहुन्छ, रेन्ट तिर्नुहुन्छ भने टेनेन्सी एग्रिमेन्टमा दुवैजनाको नाम छ कि छैन, अथवा भाडा कसको अकाउन्टबाट गइरहेको छ होइन, अनि तपाईँको नाममा चाहिँ युटिलिटिज बिलहरू, बिजुली कसको नाममा छ, पानी कसको नाममा छ, घरमा चिठीहरू दुवैजनाको एउटै एड्रेसमा चाहिँ कसरी आइरहेको छ, अथवा दुवैजनालाई एड्रेस गरेर जोइन्ट लेटरहरू, जोइन्ट इमेलहरू अथवा चाहिँ जोइन्ट पार्टी इन्भिटेसनहरू कसरी आइरहेको छ, त्यो कुराहरू चाहिँ उनीहरूले हेर्छ। अनि यही हाउस होल्डकै कुरा गर्दाखेरिमा उनीहरूले हेर्ने अर्को एउटा कुरा इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ यो मैले बिलहरू कुरा मात्रै होइन कि तपाईँहरूले आफ्नो रिलेसनसिप हिस्ट्रीमा चाहिँ तपाईँहरूको घरको कामहरू कसरी डिभाइड गरिरहेको छ त्यो पनि इम्पोर्टेन्ट फ्याक्टर हो। जस्तै दुवैजनाले जब गरिरहेको छ भने घरमा पकाउने सफा गर्ने काम कसले गर्छ, कसरी मिलेर उनीहरूले गरिरहेका छन्, सपिङ कसले गर्छ होइन, यी कुराहरूमा चाहिँ हाम्रो यस्तो यस्तो अरेन्जमेन्ट छ, बेलुका मेरो काम चाहिँ म 9 बजीसम्म काममा हुने भएको हुनाले डिनर चाहिँ हस्बेन्डले प्रायः पकाइराखेको हुन्छ भने यस्तो खाले कुराहरू। अब पार्टनर एउटा चाहिँ विदेशमै छ भने त त्यो त्यसमा त्यति धेरै रेलिभेन्ट भएन यो पार्ट, अदरवाइज सँगै अस्ट्रेलियामा छ भनेदेखि चाहिँ कसरी गरिरहेको छ त्यो कुरा पनि तपाईँहरूले सकेसम्म एभिडेन्स छ भने एभिडेन्स, अदरवाइज तपाईँहरूले चाहिँ आफ्नो रिलेसनसिप हिस्ट्रीहरूमा क्लियरली मेन्सन गरिदिनुपर्छ। थर्डमा चाहिँ यिनीहरूले त्यो सोसल एस्पेक्ट्सको चाहिँ कुराहरू भयो, त्यो भनेको चाहिँ तपाईँहरूले कसरी आफूलाई अरूको अगाडि कपलकोमा चिनाइरहनु भएको छ त्यो एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। कतिजना आउनुहुन्छ पार्टनर भिजा अप्लाई गर्नु पऱ्यो, सँगै बस्नु भएको छ छैन, फोटोहरू छ, हामी दुईजनाले चाहिँ डिनर सिनर गरेको फोटोहरू त छ तर ग्रुपमा छैन, फेसबुकमा सोसियल मिडियाहरूमा कहिले कपल भनेर चिनाउनु भएको छ छैन। यस्तो भएपछि तपाईँले सोसियली कसैलाई पनि कपल भनेर चिनाउनु भएको छैन भनेदेखि चाहिँ उनीहरूले त्यसमा शङ्का गर्न सक्ने भयो, किनभने जेन्युन रिलेसनसिपमा हस्बेन्ड र वाइफ अथवा गर्लफ्रेन्ड र बोयफ्रेन्ड अथवा फ्यान्सी, त्यसमा चाहिँ अरू पब्लिकलाई हामी कपल हो है भनेर देखाउनको लागि त्यस्तो अप्ठ्यारो हुँदैन। तपाईँले त्यो देखाउन नसक्ने कुनै कारणवश सिचुएसन छ भने त्यसलाई पनि तपाईँहरूले जस्टिफाई गर्न सक्नु पर्यो, अदरवाइज उनीहरूले चाहिँ यो रिलेसनसिप फेक हुनसक्छ भनेर चाहिँ गेस गर्न सक्ने भयो। त्यो केसमा हामीहरू आफै पनि यो केस जेन्युन हो कि होइन भनेर हामी आफै पनि हामीलाई पनि डाउट भयो भने हामीले त्यो केसहरू नलिन सक्छौँ। पहिला मैले जहिले नै क्लाइन्टलाई भन्छु, मलाई केस अफिसरको रूपमा चाहिँ हेरेर मलाई पहिला कन्भिन्स गराउनु, त्यसपछि उनीहरूलाई कन्भिन्स गराउन चाहिँ मैले काम गर्ने हो। पहिला तपाईँले मलाई कन्भिन्स गराउनु, तपाईँ रिलेसनसिप जेन्युन हो कि होइन, फेसबुकमा छ फोटोहरू देखाउनुहोस्, बिहा गरेको फोटोहरू राखेको छ देखाउनुहोस्। यी यस्तो कुराहरू गर्दामा चाहिँ कतिपय केसहरूमा चाहिँ के पनि एभिडेन्सहरू छैन भनेदेखि अनि त्यसमा उनीहरूले चाहिँ शङ्का गर्छ। त्यति मात्रै होइन, कतिपय केसमा डिपार्टमेन्टको अफिसरहरूले तपाईँहरूको सोसियल मिडियाहरूमा गएर उनीहरूले चाहिँ तपाईँको प्रोफाइलहरू चेक गर्ने, फोटोहरू कस्तो राखेको छ त्यो पनि हेरेको चाहिँ हामीहरूले चाहिँ भेटेका छौँ। त्यो गर्दाखेरिमा चाहिँ यो रिलेसनसिप जेन्युन होइन रहेछ भनेर उनीहरूलाई कन्क्लुजनमा पुग्न सजिलो हुन्छ। त्यसैले यदि जेन्युन रिलेसनसिपमा भएको क्लाइन्ट कपल हो भने सोसियल्ली जस्तो कसैको साथीभाइको बर्थडेमा छ भने हस्बेन्ड र वाइफ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड सँगै गएर सबै साथीहरूसँग चाहिँ सेलिब्रेट गरेको फोटोहरू सोसियल मिडियाहरूमा छ भने तपाईँको आफ्नो अकाउन्टमा छ भने कोही साथीले को अकाउन्टमा छ ट्याग गरेको छ भने त्यो देखाउँदा पनि भयो। तर तपाईँहरूले आफूलाई as a couple socially present गरेको, सोसियल इभेन्टहरूमा चाहिँ नि पार्टिसिपेट गरेको त्यो हुनु पऱ्यो। चौथो भनेको चाहिँ तपाईँहरूको एकअर्काप्रतिको कमिटमेन्ट भयो, जस्तो तपाईँहरूको फ्युचर प्लानहरू के के छ होइन, त्यो कुराहरू भयो। अनि तपाईँहरूको चाहिँ जस्तो अब कम्युनिकेसनहरू जस्तो अस्ट्रेलिया र बाहिर हुनुहुन्छ भनेदेखि तपाईँहरू कति फ्रिक्वेन्टली टचमा हुनुहुन्छ त्यो भने सोसियल मिडियामा तपाईँहरूको भएको इन्टरेक्सनहरू भयो, फोनहरू गरेको भने फोनको लगहरू भयो, स्क्रिनसटहरू गरेर हामी यसरी एभ्रिडे कुरा गरिरहन्छौँ। तपाईँको चाहिँ वाट्सएपबाट हामी कुरा गर्छौँ, वाट्सएपको चाहिँ हामीले गरेको कुराकानीको चाहिँ यति यति मिनटको कुराकानी गरेको त्यसको चाहिँ रेकर्डहरू भयो होइन। यी कुराहरू तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ, जोइन्ट रेस्पोन्सिबिलिटिजका कुराहरू गर्न सक्नुहुन्छ। त्यो तपाईँहरू एकअर्काप्रतिको कमिटमेन्टको कुराहरू त्यहाँ राख्नु पऱ्यो। यी चारवटा पिलरहरू भयो र यी चारवटा पिलरहरूलाई चाहिँ तपाईँले पार्टनर भिजा अप्लाई गर्दाखेरिमा चाहिँ एकदमै इफेक्टिभ हिसाबबाट प्रेजेन्ट गर्नुपर्छ। छुट्याएर सोसियल एस्पेक्टमा यो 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 हो, फाइनेन्सियलमा यस्तो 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 भनेर त्यो आफ्नो लेटरमा पनि लेख्नु पऱ्यो र त्यो अनुसारको डकुमेन्टहरू अट्याच पनि गरी आउनु पऱ्यो र फ्युचरमा जब नयाँ नयाँ डकुमेन्टहरू आउँछ त्यो अनुसारको डकुमेन्टहरू थप्दै पनि जानु पऱ्यो। आफ्नो माइग्रेसन एजेन्ट अथवा लयरले गरेको छ भने हामीहरू चाहिँ भर्खरै बालीमा घुम्न गएको थियौँ, त्यो बेलाको फोटोहरू हामीले सोसियल मिडियामा पोस्ट गरेका छौँ, स्क्रिनसटहरू मैले पठाइरहेको छु, can you please upload it in our immi account भनेर चाहिँ उनीहरूलाई पठाइदिनु पऱ्यो र कन्फर्मेसन माग्नु पऱ्यो। अपलोड गरिसकेपछि मलाई कन्फर्म गर भनेर भन्नुभयो भने कहिलेकाहीँ उनीहरूले बिर्सियो भने पनि तपाईँले ए अहिलेसम्म कन्फर्मेसन आएन, मैले अस्ति पठाएको फोटोहरू तपाईँले अपलोड गर्नुभएको गर्नु भएन, पाउनुभयो कि पाउनु भएन सोद्धाखेरि उनीहरूले यदि बिर्सिएको रहेछ, कहिलेकाहीँ कहिलेकाहीँ हुनसक्छ, ह्युमन एरर हो, आएको डकुमेन्टहरू पनि उनीहरूले एक्सन गर्न बिर्सिन सक्छन्। त्यो भयो भनेदेखि चाहिँ तपाईँले फलोअप गर्ने र उनीहरूले राइटिङमा चाहिँ "Yes, we uploaded all your photographs" भनेर पठाइदिएपछि ढुक्क भयो। डिपार्टमेन्टले पायो भने चाहिँ इमी अकाउन्टमा अपलोड गरेपछि डिपार्टमेन्टले पाइहाल्छ। अब कमन मिस्टेक्सहरूको कुरा गरौँ। पार्टनर भिजा एप्लिकेसनमा हुन सक्ने धेरै साझा मिस्टेक्सहरू के के हुन्छन् त? सबैभन्दा पहिलो कुरो त अब इन्कन्सिस्टेन्ट इन्फर्मेसन भन्छौँ हामी। जस्तो हस्बेन्डले लेखेको रिलेसनसिप हिस्ट्रीमा एउटा कुरा लेखाएको छ, वाइफले अर्कै कुरा गरिराखेको छ, होइन? अनि पास्ट हिस्ट्रीहरूको बारेमा पनि चाहिँ लेखाएको छ। जस्तै हस्बेन्डको पहिला डिभोर्स भइसकेको थियो भनेदेखि म चाहिँ डिभोर्स भइसकेको लेखाएको छ। अब वाइफले लेखेको लेटरमा चाहिँ होइन, मेरो हस्बेन्डको यो फर्स्ट म्यारिज हो मसँग लेखेको, इन्कन्सिस्टेन्ट भयो नि त। त्यो भने रेड फ्ल्याग हुने भयो, के भइरहेछ, हस्बेन्ड यस्तो भन्छ, वाइफ यस्तो भन्छ, होइन भनेर। त्यो कुराहरूमा तपाईँहरूले प्रेजेन्ट गरेको डकुमेन्ट्सहरूमा तपाईँहरूको आफ्नो पास्ट हिस्ट्रीसँग इन्कन्सिस्टेन्सिज हुनु भएन। जस्तै तपाईँले नेपालमा गएर कसैलाई बिहा गर्नुभयो, उसले पहिला दुईचोटि स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरिमा रिफ्युज भएको थियो, अहिले पार्टनर भिजामा तपाईँले रङ इन्फर्मेसन भयो, त्यो त दिनै भएन, रङ इन्फर्मेसन झन् दिनै भएन। इन्कन्सिस्टेन्ट भनेको चाहिँ रङ नै होइन नभए पनि तपाईँहरूको चाहिँ कुराहरू एउटै लाइनमा गएन भने त्यहाँ पनि कहिलेकाहीँ प्रब्लम हुनसक्छ। गलत इन्फर्मेसन अनि त्यसपछि नक्कली डकुमेन्ट, त्यो त कहिले दिनै भएन। दोस्रोमा चाहिँ इन्सफिसियन्ट इभिडेन्स। मैले अघि पनि भनेँ नि, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने पार्टनर भिजा अप्लाई गर्ने भने चाहिँ डकुमेन्ट नै गतिलो छैन, घुम्न गएको फोटोहरू छ छैन, यो छ छैन, टेनेन्सी एग्रिमेन्ट छ आफ्नो नाममा छैन, फोन सोनहरू गर्ने गरिरहेको छ, खासै हाम्रो कुरै हुँदैन, अनि फेसबुकहरूमा चाहिँ राखेको छ फोटोहरू, त्यो त हामी एकदम प्राइभेट ऊ छ, हामी त्यसो राख्नै चाहँदैनौँ, साथीभाइको बर्थडे सर्टी एटेन्ड गरेको छ छैन, बिहा कल्चरली गरे हो होइन, यी सबै कुराहरू यसरी आयो भनेदेखि चाहिँ त्यो केस अफिसर चाहिँ सेटिस्फाइड नहुन सक्छ। किनभने मेन कुरो यसमा के हो भने पार्टनर भिजामा चाहिँ दुरुपयोगको रिस्क एकदमै धेरै भएको भिजा हो। नक्कली एप्लिकेसनहरू पनि पर्छ, अनि डिपार्टमेन्टलाई त्यो कुरो थाहा छ, उनीहरूले कति नक्कली चाहिँ एप्लिकेसनहरू भेटिराखेका हुन्छ। भनेपछि यो अस्ट्रेलियाको पिआर अथवा सिटिजनले कसैलाई कुनै आफ्नो फाइनेन्सियल स्वार्थ अथवा कसैको लागि चाहिँ बिहा गरेर नक्कली हस्बेन्ड अथवा वाइफ बनाएर अस्ट्रेलियाको पिआर दिलाउनको लागि मात्रै काम गरिरहेको छैन भने उनीहरूको त्यो खाले क्वेसन उनीहरूको दिमागमा त आइ नै हाल्छ, सबै केसमा आउँछ। तर तपाईँको रेस्पोन्सिबिलिटी के हो भने होइन, यो त्यस्तो केस होइन, यी हेर, यो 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 जेन्युन पार्ट छ भनेर गर्दाखेरि चाहिँ ओहो, यति केसमा त यो फेक त हुनै सक्दैन भने त्यति कन्भिन्स गराउन सक्ने चाहिँ डकुमेन्ट तपाईँहरूसँग हुनु पऱ्यो। होइन भनेदेखि चाहिँ त्यस्तो एभिडेन्ससँग उनीहरू सेटिस्फाइड भएन भने, उनीहरूले तपाईँको रिलेसनसिप जेन्युनै हुँदा हुँदै पनि उनीहरू कन्भिन्स भएन भने रिफ्युज गरिदिन सक्छ। अब कहिलेकाहीँ इन्कम्प्लिट फर्म्सहरूको कारणले पनि रिफ्युज भएको केसहरू हुनसक्छ। जस्तै केही डकुमेन्टहरू चाहिँ एकदमै नभई नहुने डकुमेन्टहरू हुन्छन्, जस्तै 888 फर्म्सहरूको कुरा हामी गर्छौँ, म्यारिज सर्टिफिकेट हुनु पऱ्यो बिहा गरिसकेका केसहरूमा, अनि तपाईँको रिलेसनसिप हिस्ट्रीहरू चाहिँ राम्रोसँग राखिदिएको हुनु पऱ्यो, अनि अब स्पोन्सरले चाहिँ एप्लिकेसन लज गरिसकेपछि स्पोन्सरसिप चाहिँ लज गरेको हुनु पऱ्यो। अब ती बेसिक कुराहरू नै नपुगेको केसहरू छ भनेदेखि त रिफ्युज हुन सक्ने भयो। अथवा चाहिँ सिरियस क्रिमिनल कन्भिक्सन छ, तपाईँले बिहा गरेको पार्टनरको चाहिँ क्रिमिनल हिस्ट्री एकदमै ब्याड छ भने त्यसले पनि त्यो रिस्क हुन सक्ने भयो। सिरियस हेल्थ इस्युजहरूमा इस्युज हुन सक्ने भयो। यी कुराहरूले पनि कहिलेकाहीँ चाहिँ पार्टनर भिजा रिफ्युज हुनसक्छ। त्यो कुराहरू छ भने चाहिँ तपाईँले सुरुमै आफ्नो माइग्रेसन एजेन्ट अथवा लयरसँग हाम्रो केसमा यो यो छ भन्नु भने त्यही अनुसारको चाहिँ स्ट्राटेजी बनाएर कसरी वे आउट निकाल्न सकिन्छ, कुन कुन डकुमेन्टहरू राख्न सकिन्छ, के के थप एभिडेन्सहरू दिन सकिन्छ, त्यो बारेमा त उनीहरूले तपाईँहरूलाई सल्लाह दिन सक्छन्। कतिपय केसमा के भइरहन्छ भने सुरुमा इन्फर्मेसन क्लियरली नदिने क्लाइन्टले, अनि पछि चाहिँ ए मैले भन्न बिर्सेछु भनेर हामीहरूलाई भनिराखेका हुन्छन्। त्यस्तो त्यस्तो स्थिति आउनु हुँदैन। त्यो चाहिँ तपाईँले आफ्नो माइग्रेसन अथवा लयरसँग एभ्रिथिङ एकदम क्लियरली भनिदिएको हुनुपर्छ सुरुबाटै। अनि अघि मैले भनेको थिएँ, जुन रिलेसनसिप हिस्ट्रीहरूमा पनि त्यो दुईजना लेखेको रिलेसनसिप एकदमै कन्सिस्टेन्ट पनि हुनु पऱ्यो, एकअर्कासँग चाहिँ म्याच गर्ने पनि हुनु पऱ्यो र त्यसमा चाहिँ सकेसम्म धेरै इन्फर्मेसन आफ्नो रिलेसनसिपको बारेमा दिए पनि दिएको नै हुनु पऱ्यो। कसै कसैले चाहिँ एक प्याराग्राफको लेखिरहनु भएको छ, पोहोर हामीले भेट्यौँ अनि प्यारेन्ट्सहरूले बिहा गर्ने भन्नुभयो अनि हाम्रो बिहा भयो, तिनी हो, अब भन्ने कुरा केही पनि छैन, त्यस्तो खाले अलिक भयो भने त्यसलाई अलिकति बढी एटलिस्ट 1.5-2 पेज जतिको कसरी भेट भयो, बिहा गर्ने डिसिसन कसरी पुग्नुभयो, फ्युचर प्लानहरू के छ, यी सबै कुराहरूलाई अलिकति राम्रोसँग 1.5-2 पेज जति चाहिँ लेख्नुपर्छ भन्छौँ हामी। जेनरली दुवैजनालाई लेख्न लगाउँछौँ हामी। र त्यो गरिसकेपछि केस अफिसरले चाहिँ सरर पढ्दाखेरि तपाईँहरूको बारेमा चाहिँ उसले सबै कुरा चाहिँ क्लियर होस् उसलाई र त्यसलाई सपोर्टिङ गर्ने अरू डकुमेन्टहरू त अट्याच गर्न परिहाल्यो। अनि पार्टनर भिजामा चाहिँ अर्को बुझ्नुपर्ने कुराहरू चाहिँ कहिलेकाहीँ स्पेसल सर्कमस्टान्सहरू आउँछ। मैले अगाडि यसबारेमा अर्को भिडियो पनि बनाएको छु। जस्तो डोमेस्टिक भाइलेन्सको केसहरू भइदियो भनेदेखि फ्यामिली रिलेसनसिप टुटे पनि पिआर पाउन सक्ने अप्सनहरू हुन्छ। भिजा एप्लिकेसन प्रोसेस हुँदाहुँदै स्पोन्सरको चाहिँ डेथ भएको केसहरू पनि आइरहेका हुन्छ, होइन? त्यो चाहिँ रेयरली हुन्छ, तर पनि हाम्रै केसमा पनि हामीले त्यस्तो केसहरू भोगेका छौँ। भनेपछि यो डोमेस्टिक भाइलेन्स केस त धेरै नै देखिन्छ। त्यस्तो केसहरू छ भने चाहिँ तपाईँहरूले एज सुन एज पोसिबल अब यो केसमा के हुन्छ भनेर आफ्नो रिप्रेजेन्टेटिभहरूसँग सल्लाह गर्नुपर्छ। अब अप्लाई गरिसकेपछि चाहिँ तपाईँले प्रोसेसिङ टाइम चाहिँ अहिले पार्टनर भिजाको अलिकति लामो छ, 15 महिना, 18 महिना, 20 महिना पनि लागिरहेको छ स्टेज वानकै लागि। त्यसपछि फेरि 24 महिनापछि स्टेज टू हाल्न पाइयो, त्यसको लागि पनि सेभरल मन्थ्स लागिरहेको छ।
प्रोसेसिङ टाइम लामो छ। ओभरसिजबाट अप्लाई गर्नुभएको छ भने बिचमा भिजिटर भिजामा आउनु पऱ्यो भने अप्लाई गर्न सक्नुहुन्छ। नर्मल भिजिटर भिजा भन्दा नि हामी सुरुमा त स्पोन्सर फ्यामिली भिजा नै अप्लाई गर्नु भन्छौँ, त्यसमा सक्सेस रेट अलिक बढी हुन्छ। नर्मल भिजिटर भिजामा रिफ्युजल रेट अलिक बढी छ अनि आउने जाने गरिरहनुको लागि त्यति समस्या भएन। तर 309 भिजै ग्रान्ट हुनुको लागि चाहिँ टाइम अहिले चाहिँ अलिकति बढी लागिरहेको छ। यो चाहिँ मैले आज यो भिडियो बनाएको मे 2025 कुरा गरिरहेको छु। अब भोलि तपाईँले 2 वर्षपछि यो भिडियो हेर्नु भने त्यो बेलाको सिचुएसन फरक हुनसक्छ। त्यसैले तपाईँहरूले डिपार्टमेन्टको वेबसाइटमा अहिले प्रोसेसिङलाई कति टाइम लागिरहेको छ इन्फर्मेसन लेखेको छ, त्यो चाहिँ टाइम टु टाइम चेक गरी चाहिँ गरिरहनुपर्छ। अब अघि हामीले भनेको कुराहरूलाई फेरि अब ऱ्यापअप गर्दाखेरिमा चाहिँ तपाईँहरूले पहिलो कुरो डकुमेन्टहरूलाई चाहिँ राम्रोसँग प्रिपेयर गर्नु पऱ्यो, सुरुबाटै त्यसमा लागि पर्नु पऱ्यो भन्ने हो। दोस्रो, सबै डिटेल्सहरू कन्सिस्टेन्ट हुनु पऱ्यो, झुटो बोल्न भएन, बाजिने कुराहरू त्यहाँ हुनु भएन र डिपार्टमेन्टको आफ्नो रेकर्डमा भइसकेका कुराहरूमा त ढाँट्नै भएन, त्यहाँमाथि अरू कुराहरू पनि हामीले कहिले पनि ढाँटोस् भनेर हामीले रिकमेन्ड गर्दै गर्दैनौँ, साँचो कुरा बोलेरै जानुपर्छ। त्यस्तै गरेर यो चाहिँ चारवटा पिल्लरको कुराहरू हामीले गऱ्यौँ। त्यो पिल्लरको चाहिँ चेकलिस्टहरू युज गरेर के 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 दिन सकिन्छ त्यसलाई चाहिँ छुट्याएर डकुमेन्टहरू फाइनेन्सियलको फाइनेन्सियलमै, सोसल एस्पेक्टको सोसल एस्पेक्टमा त्यसरी डकुमेन्टहरू अट्याच गरिदिनु पऱ्यो। भोलि कुनै सर्कमस्टान्सेसहरू चेन्ज भयो भने एज सुन एज पोसिबल उनीहरूलाई चाहिँ नि अपडेट गर्नु पऱ्यो। यो गर्दाखेरिमा यो प्रोसेस लामो टाइम लाग्ने भएको हुनाले सर्कमस्टान्सेसहरू चेन्ज हुनसक्छ अनि आफ्नो लयर अथवा माइग्रेसन एजेन्ट जोसँग तपाईँले डिल गरिरहनु भएको छ उनीहरूसँग पनि कम्युनिकेसनमा रहनु पऱ्यो, केही नयाँ कुराहरू भने अपडेट गर्नु पऱ्यो। र अब आफैले गर्नुभएको छ भने नि आफै प्रोएक्टिभ भएर रिसर्च गर्ने, डकुमेन्टहरू प्रोभाइड गर्ने, त्यो गर्नु पऱ्यो। त्यो गर्नु भनेदेखि तपाईँहरूको पार्टनर भिजा रिफ्युज हुन सक्ने चान्स एकदमै कम हुन्छ।